मेरो नाम कमला कुमारी जैसी न्यौपाने। म त्रिवेणी नगरपालिकाको उपप्रमुख, घर मेरो वडा नम्बर 2 छता।
आज नाटेश्वरी मेला लागिरहेको छ, अनि कसरी तपाईँ आउनु भएको छ होइन, कसरी हेरिरहनु भएको छ मेलालाई?
यो नाटेश्वरी मेला भन्दा पनि हामी यो विशेष गरी त्रिवेणी नगरपालिकाको एउटा टोली यो बडीमालिकाको भन्दा पनि त्रिवेणी पाटनको एउटा यो सीमा विवादको एउटा विषय थियो। त्यसका लागि हामी एउटा मिटिङ गर्ने भनेर बाजुरा जिल्लाको सिडिओ सहितको टोलीको पूर्व तयारीमा हामी बडीमालिकाको गएका थियौँ। त्यसमा अब उहाँ कालीकोट जिल्लाबाट कुनै पनि अग्रज व्यक्तित्व नआएका कारणले हामीले त्यो मिटिङ गर्न नसकेर यही नाटेश्वरी यो बडीमालिका मेलाको व्यवस्थापनमा यो त्रिवेणीको टोलीसहित हामी त्रिवेणी धाम हुँदै बडीमालिकाबाट यहाँ नाटेश्वरी आएका छौँ। यो व्यवस्थापनका लागि एउटा यो नाटेश्वरी धार्मिक स्थलको एउटा समिति छ। यो समितिले हामीले लगभग 15 दिन अगाडि उहाँ समितिलाई यहाँको सरसफाइ, यहाँको व्यवस्थापनको विषयमा हामीले पहिला नै उहाँलाई जिम्मा दिएका थियौँ। त्यसैमा थप यस त्रिवेणी नगरपालिकाको यो स्काउट रेड क्रसलाई पनि थप जिम्मेवारी दिएर हामीले त्रिवेणी नगरपालिकाले व्यवस्थापन गरेका छौँ।
के के व्यवस्था भइरहेको छ अहिले? शौचालयहरू या चाहिँ जात्राहरूलाई के व्यवस्था छ, भक्तजनहरूलाई के व्यवस्था गर्नुभएको छ?
यहाँ यो जात्रुहरूलाई एउटा हाम्रो धर्मशाला छ। यहाँ विभिन्न जिल्लाबाट सिडिओ साहबको अनि एसएसपी साहबको टोली आउनु भएको छ। उहाँहरू लगभग हाम्रो त्यहाँ 10वटा कोठा चाहिँ धर्मशालामा व्यवस्थापन गऱ्यौँ। बाँकी अनि अन्य व्यक्तिहरूलाई विभिन्न कैलाली, कञ्चनपुर, कालीकोट, दैलेखबाट आउनुभएका थुप्रै अतिथिज्यूलाई हाम्रो यो व्यवस्थापक टोलीले लगभग 10-12वटा पालको व्यवस्थापन गरेको थियो। त्यहाँ बसाल्यौँ। अनि यहाँ शौचालयहरू पनि थुप्रै भएका कारणले अझै थप स्थायी टोयलेटहरू पनि व्यवस्थापन गरेको छ। यो सकेसम्म यो व्यवस्थापक टोलीले लगायत यो त्रिवेणी नगरपालिकाको टोलीले सकेसम्म व्यवस्थापन गरेका छौँ। एकदमै ठुलो मास भएका कारणले
कतिजनाको यसपालि तपाईँहरूले अनुमान गर्नुभएको छ?
लगभग यसमा होला 7-8 हजार होला।
7-8 मान्छे होला।
बडीमालिका धाममा 10-12 हजारको सङ्ख्या थियो। यहाँ आउँदा केही टोली उतैबाट फर्किने भएका कारणले यहाँ लगभग 7-8 हजार जति आउनु भएको छ।
हुन्छ भाइ, हस्।
हस्।